हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। महेशानन्ताद्य त्रिगुणरहिता मेय विमला स्वराकारा पारा मितगुणगणाकारी निवृते निराधारा धारा मरवर निराकार परम प्रभापुराकारा वर पर नमो वेद्य शिवते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सर्वप्रथम सम्पूर्णमा जय श्री हरि भन्न चाहन्छु। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू कूर्म पुराण श्रवण गर्दै हुनुहुन्छ। त नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। त यस्तै प्रकारले भगवान कूर्मले नारद आदि ऋषिहरूलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ भन्ने सम्मका कुराहरू हजुरहरू समक्षमा हामीले हिजो उदी पनि राखिसकेका छौँ। त यहाँ अगाडि गएर नैमिषारण्यवासी नैमिषीय ऋषिहरूले सोध्नुभयो, देवानां दानवानां च गन्धर्वो रगरक्षसां उत्पत्तिं विस्तरात् सूत ब्रूहि वैवस्वतेन्तरे। सूतजी महाराज, वैवस्वत मन्वन्तरमा भएका जो देवताहरू छन् ती देवताहरू यस्तै प्रकारले देवताहरू मात्रै होइनन्, दानवहरू मात्रै होइनन् है, को पनि गन्धर्वहरू अनि नागहरू राक्षसहरूको उत्पत्तिको बारेमा हजुरले मलाई कथा श्रवण गराउनुहोस् भनेर यस्ता प्रकारले यहाँ प्रश्न गर्नुहुन्छ। त प्यारो भक्त भागवत भन्नुहुन्छ, हे महाबुद्धिमान सूतजी, यो समयमा हामी यो कथा सुन्न चाहन्छौँ भनेर यस्ता प्रकारले प्रश्न गर्नुभयो। त यस्तै प्रकारले प्राचीन कालमा प्रचेताका पुत्र राजा दक्षले भगवान शङ्करबाट श्राप प्राप्त गरेर त्यस पछाडि के गरे त? त यस्ता प्रश्नहरू यहाँ सोध्नुभयो। दक्षले भगवान शङ्करबाट श्राप प्राप्त गरे अथवा श्राप प्राप्त गरे, यस्ता प्रकारका कुरा यहाँ बताइएको छ। किम कार्सिन महाबुद्धे श्रोतुमिच्छाम सम्प्रतम, यसरी प्रश्न गर्नुभयो। सूतजीले अगाडि गएर भन्नुहुन्छ, वक्षे नारायणेनम नारायणेनोक्तं पूर्वकल्पानुसंगिकं त्रिकालबद्धं पापघ्नं प्रजासर्गस्य विस्तरम्। भन्नुहुन्छ, म पूर्वकल्पको प्रसङ्गमा नारायणद्वारा भनिएको भूत भविष्य अनि वर्तमान यस्तै प्रकारले तीन कालहरूबाट सम्बद्ध जो पापलाई हरण गर्नेवाला प्रजासर्गको विस्तारपूर्वक यी कथनहरूलाई म बताउँछु। यो श्रवण गर्नाले के हुन्छ त भन्दा पाप नाश हुन्छ, त्यति मात्रै होइन ज्ञान पनि मिल्दछ भनेर यहाँ भन्नुहुन्छ। त प्राचीन कालको कुरा हो भन्नुहुन्छ।
भगवान शंकरको श्रापबाट ग्रस्त उनै प्रचेता पुत्र राजा दक्षले पूर्व वैर भनेको पूर्व शत्रुताका कारणले गर्दा भगवान शंकरको निन्दा गरेर गंगाद्वार कहाँ हरिद्वारमा एउटा यज्ञको अनुष्ठान प्रारम्भ गरे भनेर यहाँ भनिएको छ। त यहाँ यही कुरा बताइएको छ, यज्ञको अनुष्ठान प्रारम्भ गरे कसको इख लिएर? भगवान शंकरको इख लिएर। यहाँ भन्नुहुन्छ, हे श्रेष्ठ मुनिगण हो, त्यो यज्ञमा के भयो त भनेदेखि यज्ञका साथमा सबै देवता त्यहाँनिर उपस्थित भए। त भगवान श्रीहरि विष्णु पनि उपस्थित हुनुभयो। भगवान श्रीहरि विष्णु सबै देवताहरू यज्ञमा भाग ग्रहण गर्नका लागि बोलाइए, सबैलाई बोलाइयो। सबै मुनिहरूका साथमा त्यहाँ आए। तर के भयो त भनेदेखि भगवान शंकरलाई छोडियो। ल हेर्नुहोस् है, भगवान शंकरलाई यज्ञमा बोलाइएन। भगवान शंकरलाई यज्ञमा नबोलाउँदा के हुन्छ? अथवा भगवान शंकरको स्थापना बेगर हामीले पूजा गर्दछौँ भने त्यसको फल के हुन्छ? यहाँ प्रष्ट रूपमा कूर्म पुराणमा पनि यो कथा आएको छ। श्रीमद् भागवत महापुराण हजुरहरूले सुन्नु भएको छ, त्यहाँनिर पनि दक्ष प्रजापतिको प्रसङ्ग आउँछ। त भगवान शंकरलाई निम्ता दिइँदैन त्यो समयमा। जब निम्ता दिइँदैन त्यस पछाडि त्यहाँ भएका विभिन्न उत्पात आदि हजुरहरूले सुन्नु भएको छ। अब यहाँ चाहिँ कस्तो कथा छ त्यो हामीले बुझ्न जरुरी छ। त प्यारा भक्त भागवत, भगवान शंकरलाई त्यो समयमा दक्षले त्यहाँ बोलाएनन्। दृष्ट्वा देवकुलम कृष्णम शंकरेण विनागतम दधीचो नाम विप्रर्षि प्रचेत समथा ब्रवीत्। शंकरलाई नबोलाएको, शंकरलाई त्यहाँ नदेखेको कसले? दधीचीले। दधीची ऋषिले यताउता हेर्नुभयो सबैतिर। दधीची नाम गरेका विप्रर्षि हुनुहुँदो रहेछ। विप्र अनि ऋषि, विप्र भनेको ब्राह्मण भएर पनि ऋषिको जसले आचरण गर्दछ, ऋषिको जस्तो आचरण गर्दछ, त्यसलाई के भनिन्छ? विप्रर्षे अथवा विप्रर्षि भनेर भनिन्छ। त उहाँले हेर्नुभयो यताउता, प्रचेतस दक्षले त्यो समयमा केही पनि भनिरहेका थिएनन्। त त्यो समयमा प्रचेतस दक्षलाई कसले भन्नुभयो? दधीची मुनिले भन्नुभयो, सम्झाउनु भयो। त्यो समयमा यताउता हेर्नुभयो सबैतिर भगवान शंकरको आसन छैन, सबै देवी देवतालाई बोलाइएको छ, सबैजना यज्ञको भाग ग्रहण गर्न आए, तर शंकर आउनु भएन, शंकर आउनु भएन, शंकर आउनु भएन। दक्षको यज्ञमा शंकर आउनु भएन। यस्ता कुरा छन् यहाँ। दधीची ऋषिले त्यो समयमा भन्नुभयो, ब्रह्मादय पिशाचान्ता यस्याज्ञानु विधायिनः सदेवः साम्प्रतं रुद्रो विधिना किं न पूज्यते। दक्ष प्रजापतिलाई सम्झाउँदै भन्नुहुन्छ, ब्रह्मा आदिदेखि लिएर पिशाचसम्म जसको आज्ञा उनीहरू सबैले अनुपालन गर्दछन्। पिशाचले पनि भगवान शंकरको आज्ञा पालन गर्दछन्। ब्रह्मादेखि लिएर पिशाचसम्मका सबैले शंकरको आज्ञा मान्दछन्। त रुद्रदेव, उनै रुद्रदेवको पूजा यो समयमा किन यहाँ भइरहेको छैन? उनै रुद्रदेवलाई आवाहन किन गरिएन? स्थान किन दिएन? हे दक्ष, तिमीले के गर्दैछौ? यो सबैलाई बोलायौ, सबैलाई निमन्त्रणा भो, तर भगवान शंकरलाई किन निमन्त्रण भएन?
दधीचीले त्यो समयमा सम्झाउनु भयो, भन्नुभयो। त दक्षले के भन्छन् त्यो समयमा? ल हेरौँ है के भन्छन्। सर्वेष्वेव हि यज्ञेषु न भागाः परे कल्पितः न मन्त्रा भार्यया सार्धं शङ्करस्येति नेज्यते। दक्षले त्यो समयमा भने सबै यज्ञमा भार्या सहित शंकरको भाग अनि यस्तै प्रकारले मन्त्रको परिकल्पना भएको छैन भनेर टारे। के भनेर टारे? शास्त्रमा त विधि निषेध जति पनि छ नि, हैन? एउटाले यो कर्म गर्नु हुँदैन भन्छ, अर्काले त्यो कर्म गर्नुहुन्छ भनिरहेको हुन्छ। त प्यारो भक्त भागवत, त्यसैले हामीले गर्ने चाहिँ के हो? आफ्नो शाखा अनुसारको कर्म गर्नु पर्दछ, यसरी भनिएको छ। आजभोलि त हुने नहुने सबै कर्म गर्छन्। सोह्र श्राद्धका बेलामा पनि विभिन्न भागवत आदि लगाउँदै हिँडिरहेका हुन्छन्। बीचमा औँसी पर्छ, बीचमा आफ्ना चार पुस्तासम्मको बीचमा तिथि पर्न हुँदैन, त्यो श्राद्ध त्यो बीचमा पर्न हुँदैन, अनि मात्रै त्यो यज्ञको पूर्ण फल मिल्दछ। होइन भने त्यस्तो यज्ञ गराउने व्यक्ति त पतित हो, त्यस्तो यज्ञमा भाग लिने कर्ता अनि त्यस्तो यज्ञमा आउने त्यस्ता कथाहरू सुन्ने, त्यस्ता चाहिँ कुसमयमा लगाएका कथाहरू ती सुन्ने व्यक्तिहरू पनि नरक जान्छन्। भक्तवत्सल भगवानको जय। यस्ता कुराहरू छन्, हैन? शुक्र अस्तका बेलामा, बृहस्पति अस्तका बेलामा श्रीमद् भागवत आदि लगाउने, अनुष्ठान गर्ने, सोह्र श्राद्धका बेलामा यी कर्महरू गर्ने, त ती ब्राह्मण त ब्राह्मण होइनन् भनिएको छ। कलियुगमा त कलौ राक्षस ब्राह्मण, हैन? कलियुगमा त ती साक्षात ब्राह्मण बनेर राक्षस आएका हुन्। अब उसका पछि लाग्ने व्यक्तिहरू सबै नरकमा जान्छन्, किनभने शास्त्रमा यो गर्न हुन्छ, यो गर्न हुँदैन, यो समयमा यो कर्म गर्न हुन्छ हुँदैन भनेर बताएको छ। त त्यो शास्त्रको पालन हामीले गर्दैनौँ भनेदेखि हामी पतित हुन्छौँ, यसरी बताइएको छ। त्यो गराउनेवाला ब्राह्मण पनि नरकमा जानु पर्दछ। त्यसैले मलाई त कसैले सोध्नुहुन्छ भने, धेरैजनाले सोध्दै हुनुहुन्थ्यो अस्ति पनि, शुक्र अस्त भइरहेको छ गुरुजी, बृहस्पति अस्त भइरहेको छ, मैले वार्षिक फुकाउँदैछु, वार्षिक फुकाएर भोलिपल्टदेखि श्रीमद् भागवत लगाउँ भन्ने मेरो इच्छा छ, मेरा गुरुहरूले पनि लगाउँदा हुन्छ भनेर भन्नुभयो, हजुरले भनेको कुरा म मान्छु भन्नुभयो। उहाँले नि मलाई फोन गर्नुभएको थियो, किन मैले भनेको चाहिँ मान्नुहुन्छ भन्दा हजुरले चाहिँ हुँदैन भनेको कुरालाई हुँदैन नि भन्नुहुन्छ, शास्त्रको कुरा गर्नुहुन्छ भनेर भन्नुभयो। मैले के भने भनेदेखि हजुरले अब को ब्राह्मणले हुन्छ भनेर अघि सरेका छन् ऊ पनि नरक जान्छन्, तपाईँ पनि नरक जानुहुन्छ, तपाईँका पितृ पनि तर्दैनन् भन्ने मैले। ल हेर्नुहोस्, किन शास्त्रमा त्यही कुरो छ, हैन? हामीले त हुँदैन कुरोलाई हुँदैन नि भन्ने हो, हुने कुरालाई गर्ने हो। ल हेर्नुहोस्, अब कसले अस्ति सुनाउँदै हुनुहुन्थ्यो फेरि यो सोह्र श्राद्धका बेलामा चाहिँ म कर्ता भनेर चाहिँ गरुड पुराण लगाउने इच्छा छ, मलाई भागवत लगाउने इच्छा छ गुरुजी भनेर भन्दै हुनुहुन्थ्यो। लौ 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 इच्छा छ, हजुरको इच्छा हुन त पायो, तर त्यो गराउनेवाला जो हो उहाँ त अब कलियुगमा त राक्षस ब्राह्मण हुन्, ती ब्राह्मण हुन्, मैले सिधै भन्ने, र गराउनेवाला पनि तपाईँको पनि कल्याण हुनेवाला छैन। जैसे गुरु वैसे चेला, दोनों नरक में ठेलम ठेला भनिन्छ नि, यस्ता कुराहरू छन्। र कलियुगमा त्यस्तै व्यक्तिहरू हाइलाइटमा पनि जान्छन्, यो कुरामा पनि विचार गरेर राख्नु होला। शुक्र अस्तका बेलामा विभिन्न कर्महरू गरिदिने, बृहस्पति अस्तका बेलामा नहुने कर्महरू गरिदिने। अनि हामी कलियुगका मान्छेहरू यति पापी छौँ अरे, यति पापी छौँ अरे कि हामी पनि होहोरेमा लागिहाल्छौँ। यस्ता कुराहरू छन्। त्यसैले गर्न नहुने कुरालाई नगरौँ न, के बिग्रिन्छ त? यो गर्न नहुने समयमा गर्ने कर्मको विरोध हो, अरू कसैको पनि होइन। हामीले यसरी बुझ्नुपर्दछ। र मैले त जहिले पनि यही भन्छु, हामीबाट पनि केही गल्ती भएको छ भने त्यसको सजाय होस्, र कसैले पनि गल्ती गर्न हुँदैन, नहुने समयमा गर्न हुँदैन।
हुँदै हुँदैन, हुनेसम्म मात्रै गर्ने हो। ल हेर्नुहोस्, अब गर्नेले गरिरहेका छन्, फेरि मैले हुँदैन भन्यो भने उहाँहरूकै पछि सबै हुँदैन भन्नेको पक्षमा त कोही पनि हुँदैन, हुन्छ भन्नेका पक्षमा धेरै हुन्छन्। अब त्यसमा मैले केही पनि बोलिनँ। ल हेर्नुहोस्, त यहाँ कुरा यही त आयो, तपाईँले बोलाउनु पर्ने मान्छेलाई बोलाउनु भए अथवा बोलाउनु पर्नेलाई बोलाउनु भएन, बरु नबोलाए पनि हुनेलाई चाहिँ बोलाउनु भयो। दधीची ऋषिले यहाँ भन्नुभयो नि, गर्नुपर्ने कर्म गर्नु भएन, बरु नगर्नुपर्ने कर्म गर्नुभयो, त तपाईँको कल्याण अवश्य कहिले पनि हुनेवाला छैन है भनिदिनु भयो। दक्षले त्यो समयमा भने होइन, शङ्करलाई बोलाएर मन्त्रको परिकल्पना गरेर पूजा गर्ने कुनै पनि परिकल्पना छैन। ल, यसैले उनको पूजा हुँदैन। न मन्त्रा भार्यया सार्धम शङ्कर सेति न इज्यते, पूजा हुँदैन। त साक्षात सर्वज्ञानमय महामुनि दधीचीले त्यो समयमा क्रोधित हुनुभएछ। क्रोधित भए पनि आफ्नो क्रोधलाई रोक्नुभयो। भगवान शङ्करलाई यसो भनेको सुनिसकेपछि एक प्रकारको क्रोध आयो, तर पनि त्यो क्रोधलाई उहाँले रोक्नुभयो र हाँस्दै सबै देवताहरूको सामुन्नेमा दक्षलाई भन्नुभयो, शृण्वतां सर्वदेवानां सर्वज्ञानमयः स्वयं। दधीची ऋषिले त्यो समयमा भन्नुभयो, के भन्नुहुन्छ? जसबाट सबैको प्रवृत्ति हुन्छ, यस्तै प्रकारले जो यो विश्वका परमेश्वर हुनुहुन्छ, जो परम ईश्वर हुनुहुन्छ, उनै शङ्कर निश्चय नै सबै देवताहरूद्वारा ज्ञानपूर्वक पूजित पनि हुनुहुन्छ। सम्पूज्यते सर्वयज्ञैर्विदित्वा किल शङ्करः। यति विस्तारमा हजुरहरूले यो कथा सुन्नुभएको थियो कि थिएन कूर्म पुराणमा, त्यो त थाहा छैन मलाई। मैले त यहाँ जस्तो छ त्यही कथा हजुरहरूलाई सुनाउने हो। त यहाँनिर कुरा आएको छ प्यारो भक्त भागवत, जे कुरा आएको छ मैले त त्यही कुरो हजुरहरूलाई भनिदिने हो। त प्यारा भक्त भागवतहरू, त त्यो समयमा दक्षले भनेछन्, के भने त? दक्षले भने, न ह्ययं शङ्करो रुद्र संहर्ता तामसो हर। के भने त्यो समयमा? टार्नु त पर्यो नि, कुनै गल्ती गरेको छ भने केही न केही भनेर त आफू अगाडि बढ्न पर्यो नि। ढाँटेर हुन्छ कि छलेर हुन्छ कि, त्यो नझुक्न जान्ने व्यक्तिले जसरी पनि आफ्नो जित होस् भनेर उसले ठान्दछ। उसले पछाडि यमराजले मलाई हेरिरहेका छन् है, भोलि मृत्यु पछाडि चित्रगुप्तले पनि मलाई हेरिरहेका छन्, यमको दण्ड मैले पाउँछु भनेर त्यो समयमा जित्ने घमण्ड गर्ने व्यक्तिले त्यो सोचिरहेको हुँदैन, त्यो सम्झिरहेको हुँदैन। त्यतिखेर उसले के मात्रै सम्झिरहेको हुन्छ भनेदेखि मैले कसरी जित्न सक्छु, मैले कसरी चाहिँ त्यो व्यक्तिलाई तल पार्न सक्छु, त्यो मात्रै सोचिरहेको हुन्छ उसले। दक्षले त्यो समयमा भने, न हि अयम शङ्करः रुद्रः। के भने? संहार गर्नेवाला तमोगुणी भनिदिएला। कसलाई? शङ्करलाई। कसले भनेको तमोगुणी? कुनै कसैले भनेको छैन है। काहीँ काहीँ हजुरहरूले सुन्नुहुन्छ होला शङ्कर तमोगुणी हुन् भनेर, तर शङ्कर जस्तो सत्वगुणी काहीँ पनि होइन। किन? बरु शङ्कर, भगवान शङ्कर, भगवान शिवजीको बरु स्वरूप के कस्तो छ? कर्पूर गौरम करुणावतारम। कस्तो छ स्वरूप? गौँ गोरो वर्ण, कपूरको जस्तै वर्ण छ। कस्ता अवतार हुनुहुन्छ उहाँ? करुणावतारम। भगवान शङ्कर जसको स्वरूप नै के छ? कपूरको जस्तो छ, त्यसलाई तमोगुणी भनिदिन्छन्। कसका भक्तले? दक्षका भक्तले भन्ने हुन्थ्यो, अरूले भन्ने होइन। ल हेर्नुहोस्, सत्व रज तम अरे। त्यो त एउटा यसो मान्छे भुल्याउने मेलो मात्रै हो, तर शास्त्रमा कहीँ भेद छैन। सत्व रज तम ब्रह्मा विष्णु महेश भन्छन्। कहीँ कहीँ त वर्णन आउँछ। त यो वर्णन आएको के कारणले भन्दा दक्षले चाहिँ यसो भनेका छन् है भनेर त्यो लेखिदिएको हो, दक्षका समर्थकलाई होस् न त भनेर, होइन? त प्यारो भक्त भागवत, हामीले के बुझ्नु पर्दछ भन्दा ती दक्षका समर्थकहरू खुसी हुन् न त भनेर भनिदिया हो नि त। त्यो म चाहिँ यो भन्छु, किनभने सत्व रज तम होइन, सत्व रज तम त ब्रह्माजीमा पनि सत्व रज तम गुण छ, भगवान श्री हरि विष्णुमा पनि सत्व रज तम गुण छ, भगवान शङ्करमा पनि सत्व रज तम गुण छ, हजुरमा पनि सत्व रज तम गुण छ, ममा पनि सत्व रज तम गुण छ। यो तीनवटा गुण नभएको त कहीँ पनि हुँदैन। अनि उनी भगवानलाई काहीँ के भनिएको छ? तीनवटा गुणले युक्त पनि भनिन्छ, काहीँनेरि निर्गुणातीत गुणातीत पनि भनिन्छ, कुनै गुण पनि छैन भनेर भनिन्छ, हैन? त्यसै कारणले हामीले के बुझ्नु पर्दछ त भन्दा यो तीनवटा गुण नभइकन पनि सृष्टि त नहुँदो रहेछ। हामीले यसरी बुझ्नु पर्दछ प्यारो भक्त भागवत। जब सृष्टि गर्ने बेला हुन्छ सत्वगुण, पालन गर्ने बेला हुन्छ रजोगुण, संहार गर्ने बेला हुन्छ तमोगुण। ल हेर्नुहोस् त, भगवान श्रीकृष्ण आउनुभयो, उहाँले पनि तीनवटै कर्म गर्नुभयो। सृष्टि गर्ने पनि गर्नुभयो, पालन गर्ने पनि गर्नुभयो, संहार गर्ने पनि गर्नुभयो। भगवान श्री राम आउनुभयो, उहाँले पनि के गर्नुभयो? सृष्टि गर्ने पनि गर्नुभयो, पालन गर्ने पनि कर्म गर्नुभयो, संहार गर्ने पनि गर्नुभयो। गर्नुभयो कि भएन? त्यो सृष्टि गर्ने काम के गर्नुभयो? उहाँले त्यो प्रकारको ज्ञान प्रदान गर्नुभयो, व्यक्तिहरूमा सुविचार सृष्टि गरिदिनु भयो, संसारमा सुविचार दिनुभयो, सृष्टि भयो। त सुविचारले प्राप्त भएका ती व्यक्तिहरूको पालन पनि गर्नुभयो भगवानले। गर्नुभयो कि भएन? रक्षा गर्नुभयो कि भएन? ती दावानलबाट ती गोप गोपीको गाईहरूको रक्षा गर्नुभयो कि भएन? पुतना संहार गर्नुभयो, त्यो संहार के हो? तमोगुण। त यी सबै कुराहरू छन्। सत्व रज तम तपाईँ हामीमा पनि आउँछ। तपाईँ हामीमा पनि कतिखेर सुविचार आउँछ, ओहो सबैका लागि भलो गरौँ, त्यो बेलामा हामीमा के आइरहेको हुन्छ? सत्वगुण आइरहेको हुन्छ। जब हामीलाई त्यो अब सुविचार आयो, राम्रो गुण पनि आयो, कसैको पालन गर्नुपर्ने भयो, राम्रो गर्नुपर्ने भयो, सेवा गर्नुपर्ने भयो, त्यो समयमा अलिकति यताउता ढाँटढुट गरेर भए पनि हामीले के गर्छौँ? कसैको उद्धार गर्छौँ। त्यो पनि त एउटा रजोगुणको स्वरूप हो। अनि कोही बेला हामीमा क्रोध आउँछ, यति क्रोध आउँछ, ओहो थाम्नै नसक्ने आउँछ, कसैलाई प्याट्ट गोद्नु पनि पर्ने हुन्छ, गाली गर्नुपर्ने हुन्छ। त्यो समयमा हामीमा तमोगुणले व्याप्त गरेको हुन्छ, रजोगुण तमोगुणले। त्यसै कारणले गर्दा दक्षले के भने, ती त तमोगुणी हुन्, ती के छन्? नग्न छन्, कपाल धारण गर्नेवाला छन्, यस्तै प्रकारले विकृत भेषवाला छन्, रुद्र हुन्, हर शङ्कर कुनै पनि प्रकार विश्वात्मा उनी हुन सक्दैनन्। ईश्वरो हि जगत स्रष्टा प्रभुर्नारायण स्वराट। दक्षले के भने, प्रभु नारायण भन्दा अरू मैले ईश्वर देखेको छैन। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् त, आजभोलि पनि दक्षका धेरै सन्तान छन्। भगवान श्री हरि नारायण भन्दा अरू कोही ईश्वरै देख्दैनन्। दक्ष समर्थकहरू छन् आजभोलि पनि धेरै छन् जगतमा नि संसारमा। त्यसैले भगवान नारायण नै शिव हुनुहुन्छ। हामी त भगवान श्री हरि नारायणलाई के भन्छौँ? श्री हरि भनेर सुरुमै सम्बोधन गर्छौँ। भगवान साम्ब सदा शिवजीलाई हामीले हृदयमा धारण गर्छौँ, हैन? भगवान श्री हरि विष्णुलाई हामीले मुखमा धारण गर्छौँ। ल हेर्नुहोस्, हामी त यस्ता हौँ। पाञ्चायन देवताको पूजा गर्छौँ, पाञ्चायन भगवानको पूजा गर्छौँ हामीले। त हामी त यस्ता हौँ। काहीँ चाहिँ एकाकी हुन्छन्, एकभन्दा अरू हेर्दैन हेर्ने दक्षका सन्तान हुन् ती। ल हेर्नुहोस्, सिधा कुरा हामीले भनिदिँदा हुन्छ, डराउनु पर्ने कुरै छैन। कसैले काहीँ भेद गर्छ भने दक्षका सन्तान हुन्, हैन? भलै भोलिदेखि हजुरहरूले कथा रिस उठ्यो भने सुन्नुहुन्न, के भयो, तर मैले त सही कुरो बताइदिने हो। सही कुरालाई विश्वास गर्नुहुन्छ भने ठिक छ, अब होइन भने त असत कुरो बोलेर ढाँटेर हजुरहरूलाई आफ्नो बनाउने त जति पनि भेट्नुहुन्छ, हैन? यसो चाहिँ गर्नुपर्दछ भन्ने त जति पनि भेट्नुहुन्छ। साधु सन्त महात्मादेखि लिएर यहाँ त बडा बडा सबैले विभिन्न प्रकारका ज्ञानहरू बाँड्छन्, त्यस्ता त हजुरहरूले जति पनि भेट्नुहुन्छ। त्यसै कारणले गर्दा सही कुरो के हो भन्ने कुरो बताउने व्यक्ति हजारमा एक मात्रै हुन सक्छन्, हजारमा पाँच मात्रै हुन सक्छन्, हजारमा दुई मात्रै पनि हुन सक्छन्, हैन? त ती हामीले चिन्न सक्नुपर्दछ। यस्ता कुराहरू छन्, नभए त दक्षका सन्तान हौँ भन्ने कुद्ने हो, अरू केही छैन।
उसले के भने? सत्वात्मकोसौ भगवान निज्यते सर्वकर्मसु। दक्षले भन्छन् मेरा लागि त प्रभु श्रीहरि नारायण नै एक हुनुहुन्छ सबै कार्यमा। सत्वात्मक भगवान विष्णुको पूजा म गर्दछु, म त हुने विष्णुको पूजा भन्दा अरू कसैको पनि गर्नेवाला होइन, म गर्दै गर्दिनँ, चाहे जोसुकैले जेसुकै भनुन् भनेर दक्षले निन्दा गरे। कसको? भगवान शिवजीको। जसले भगवान शिवजीलाई हृदयमा धारण गर्न सक्दैन ती व्यक्तिले भगवान श्रीहरि नारायणलाई पनि प्राप्त गर्न सक्दैनन्। मैले बारम्बार एउटा कुरा भन्ने गर्छु नि हजुरहरूलाई, रामायणमा हजुरहरूले सुन्नुभएको छ, सबैजनालाई उपस्थित गराएर लक्ष्मणजीलाई सम्बोधन गर्दै भगवान श्री राम भन्नुहुन्छ, औरौं एक गुपुत मत कौं सबै कर जोरी, शंकर भजन बिना नर भगति न पावै मोरी। के भन्नुहुन्छ उहाँले? गोस्वामी तुलसीदासले रामचरित मानसमा लेख्नु भएको छ। अब हजुरहरूले यो सुन्नुभयो कि भएन अब त्यो मलाई थाहा छैन, तर हजुरहरूले आफैले हेर्नु पढ्नुभयो भने देखिहाल्नुहुन्छ, मैले ढाँट्नै पर्दैन। के भन्नुहुन्छ? म एउटा गोप्य कुरा चाहिँ तपाईँहरूलाई भन्दैछु आज भन्नुहुन्छ। कसले? भगवान श्रीहरि रामले भन्नुहुन्छ। के भन्नुहुन्छ? औरौं एक गुपुत मत, गुपुत एकदम गोप्य कुरा हो, यो कसैले भन्दैन तपाईँहरूलाई भन्नुहुन्छ, गोप्य कुरा हो। के हो त गोप्य कुरा? औरौं एक गुपुत मत कहौं सबही कर जोरी। सबैलाई म हात जोडेर भन्दैछु है आज, किनभने तपाईँहरूले मेरा लागि साह्रै सेवा गर्नुभएको छ। ल, यहाँबाट हामीले एउटा कुरा बुझ्नुपर्छ, ती गुरुजीहरूले पनि नि आफ्ना भक्तले साह्रै सेवा गरेका छन् भने गोप्यभन्दा गोप्य कुरा पनि भनिदिन्छन् अरे, ताकि हजुरको उद्धार हुन्छ, हजुरको कल्याण हुन्छ भनेदेखि ती गुरुहरूले, जसलाई हजुरहरूले गुरु मान्नु भएको छ, उहाँहरूले यदि हजुरले भरपुर सेवा गर्नुभएको छ भनेदेखि त्यस्तो कुरो, त्यस्तो रहस्यात्मक कुरो, त्यस्तो गोप्य कुरो पनि हजुरको कल्याण हुन्छ भने भनिदिनुहुन्छ अरे, होइन भने भन्नुहुन्न। सबैलाई भन्नेवाला कुरा नै हजुरलाई भनिदिनुहुन्छ, सकियो। सबैलाई भन्नेवाला भनिदिनुहुन्छ नि, किन? भेद त कसैलाई गर्न भएन नि आफ्ना भक्तहरूलाई, भगवान्ले पनि गर्न भएन, गुरुहरूले पनि गर्न भएन, हजुरहरूले पनि गर्न भएन, कसैले पनि भएन नि। तर भगवान भन्नुहुन्छ, बानर सेनाहरू पनि छन्, सबैलाई भन्नुहुन्छ उहाँले, तपाईँहरूले मेरो साह्रै सेवा गर्नुभयो, अब एउटा मन्त्रवत कुरा भन्छु भन्नुहुन्छ उहाँले, एउटा गोप्य कुरा। यो कुरो कसैले नभन्न पनि सक्छ भोलिका दिनमा। गुपुत मत, गोप्य मत रहेको छ, गोप्य कुरा रहेको छ। अब यो भएन भने पार नै तर्न सकिँदैन, यति हो कुरो, अर्थ केही पनि होइन। के भएन भने शंकर भजन बिना नर भगति न पावै मोरी। तपाईहरूले मेरो सेवा गर्नुभयो, भरपुर सेवा गर्नुभएको छ, जे भने पनि मान्नुभएको छ, जसो गर भने पनि गर्नुभएको छ, यति सेवा गर्नुभयो, यति सेवा गर्नुभयो, अब तपाईहरूमा भेद दृष्टि भयो, अरू त कोही छेउमा आउनै भएन। मेरा गुरु, मेरा ईश्वर सबै उहाँ हुनुहुन्छ, उहाँभन्दा अरू कोही पनि होइन। म अब कोही सुन्नै छोड्नुभयो तपाईँहरूले, तर त्यो होइन, एउटा गोप्य कुरामा भन्दैछु, अरू केही सुन्नै छोड्नुभयो तपाईँहरूले। मलाई कसैले केही कुरा भन्ने बित्तिकै घोरिएर हेर्नु थाल्नुभयो तपाईँहरूले अरूलाई। तर शङ्कर आउनुभयो भने चाहिँ शङ्करको पहिले वन्दना गर्नु, पहिले भगवान शङ्करका भक्तलाई ढोग्नु। कसलाई ढोग्नु? पहिले शङ्करका भक्तलाई गुरु मान्नु, पहिले शङ्करका भक्तलाई ढोग्नु, अनि मात्रै म कहाँ आउनु। भगवानले के भनिदिनु भयो? शङ्कर भजन बिना नर भगति न पावै मोरी। शङ्करको भजन बेगर मेरो भक्ति कदापि पनि तपाईहरूले पाउनुहुन्न, सक्नुहुन्न। जतिसुकै सेवा गर्नुहोस्, जतिसुकै पूजा गर्नुहोस्, जतिसुकै हरे राम हरे कृष्ण जप्नुहोस्, तर शङ्करलाई मान्दैन उसले भने, भगवान शङ्करलाई हृदयमा धारण गर्दैन उसले भने, भगवान शङ्करका भक्तहरूलाई देख्ने बित्तिकै उसले मुख बटार्दछ भने, भगवान शङ्करका भक्तहरूलाई उसले मान्दैन भने, भगवान शङ्करलाई मात्रै होइन भक्तलाई मान्दैन भने पनि उसले मेरो भक्ति कहिले कदापि पनि पाउनेवाला छैन, पाउँदै पाउँदैन। भगवानले ठोक्वा गरिदिनु भयो।
अब हामी के गर्छौँ? हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण, हामीले यो मन्त्र त जपिरहेका हुन्छौँ, हामीले जतिखेरै जपिरहेका हुन्छौँ, हैन? तर भगवान शङ्करको हामीले आराधना गर्दैनौँ, भगवान शङ्करको सेवा पूजा गर्दैनौँ भनेदेखि हामीले भक्ति पाउने रहेनछौँ। यी विभिन्न हेर्नुहोस् त, पुराणै पछि छ, पुराणै पछि। अब हामीले यो कुरा बुझ्दैनौँ भनेदेखि त अब यसमा मेरो भन्ने केही पनि छैन। जय श्री हरि भन्नु अरे सबैभन्दा अगाडि के भन्ने? जय श्री हरि अथवा जय श्री राधे पनि भन्न सक्नुहुन्छ, जय श्री नारायण पनि भन्न सक्नुहुन्छ, हैन? हामी जय श्री हरि, जय श्री हरि त मैले भनेको छु नि, सिरानमै छ, जहीँ पनि हजुरहरूले हेर्नु होला, जहीँ पनि गीता प्रेस जो आधिकारिक मानिन्छ, सम्पूर्ण विद्वानहरूको मत सङ्कलन भएको ठाउँ हो र सबैभन्दा शुद्ध पुस्तक नै गीता प्रेसको मानिन्छ। सुरुवातमा हेर्नुहोला, जहीँ श्रीहरिभन्दा अरू भेट्नु भएछ भने ल आफै हेर्नु न हजुरहरूले, मैले ढाँटेको छ भने, हैन? त्यसैले हामीले सबैभन्दा अगाडि के भन्छौँ? सबैभन्दा अगाडि श्रीहरि भन्छौँ, अनि पुस्तक खोल्छौँ, अनि कथा भन्छौँ। कसैलाई भेट्दाखेरि पनि श्रीहरि, श्री राधे, श्रीहरि छुटाउँदैनौँ हामीले। हो, यो हो नि त कुरो। त यहाँ यस्ता कुराहरू छन् महत्त्वपूर्ण, एकदम गोप्य कुराहरू छन्। अब हामी चाहिँ त्यसको बारेमा ज्ञान नै छैन, हामीलाई गुरुहरूले त्यो भन्दै भन्नु भएन भन्छौँ हामी। हामीलाई त कहाँ यो कुरो त भन्दै भन्नु भएन नि, थाहै भएन नि। अब थाहा भएको कुरो भनिदिँदाखेरि विश्वास छैन, अनि के भन्ने? ल हेर्नुहोस् त, भगवान श्री रामले पनि यी कुराहरू भन्नुभएको छ, भगवान श्री कृष्णले पनि भन्नुभएको छ श्रीमद् भागवत महापुराणमा। सम्पूर्ण आफ्ना भक्तहरूलाई राखेर, आफ्ना चाहिँ सम्पूर्ण अयोध्यावासीहरूलाई राखेर हजुरहरूले कथा सुन्नुभएको छ। अब यतापट्टि नजाउँ, जे हो यहाँ त्यही कथा गर्दै जाउँ। प्यारो भक्त भागवत भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् त, दक्षले के भने? दक्षले भने म श्रीहरि विष्णुभन्दा अरू मान्दै मान्दिनँ, जान्दै जान्दिनँ, हुँदै हुँदैन, हुँदै हुँदैन, बर्चोट हुँदैन। दधिची ऋषिले त्यो समयमा भन्नुभयो, दधिचीले भन्नुहुन्छ, किम त्वया भगवानेश सहस्रार्जुन दृश्यते सर्वलोकैक संहर्ता कालात्मा परमेश्वरः। के तिमीलाई समस्त लोकका एकमात्र संहारकर्ता काल स्वरूप हजारौं किरणवाला परमेश्वर भगवान सूर्यलाई देखेका छैनौ तिमीले? उनै धर्मात्मा ब्रह्मवादी विद्वान सूर्यले पनि जसको स्तुति गर्दछन्, जो शङ्करको रूपमा साक्षात सूर्य उपस्थित छन्। ल यहाँ त यही कुरा आयो। ल हेर्नुहोस् है, तीव्र तेजबाट सम्पन्न कालात्मक साक्षी उहाँ शङ्करको शरीर रूपमा स्थित छन्। को सूर्य? सूर्यले पनि भगवानको शङ्करको भक्ति बगैर त्यो प्रकाश छर्न सक्दैनन् र सूर्यमा पनि भगवान शङ्करको शक्ति छ। देवी अदितिका पुत्र उनै भगवान सूर्य नै के हुन्? रुद्र हुन्। यो मैले बताएको होइन, कूर्म पुराणले बताएको कुरो हो। हजुरहरू आफै हेर्नुहोला, मैले ढाँट्याएर छ भने। एष रुद्रो महादेवः कपर्दी च घृणी हरः। घृणी भनेको सूर्य नै हर हुन्। सूर्य नै के हुन्? श्री महादेव हुन्। जसले सूर्यलाई जल चढाउँछ उसले श्री महादेवलाई जल चढाइरहेको छ। जसले सूर्यको किरण प्राप्त गरिरहेको छ उसले भगवान श्री महादेवको किरण प्राप्त गरिरहेको छ। के तिमीले दिनैपछि त्यो सूर्यपट्टि हेर्दैनौ? दधिची ऋषिले भन्नुभयो। ल हेर्नुहोस् है, कति राम्रो कुरो भन्नु यहाँ। दधिची ऋषिले भन्नुभयो, के तिमीले त्यो सूर्यको किरणलाई पनि म यी त शङ्कर हुन् भनेर भोलिदेखि त्यो सूर्यको किरण तिमीलाई चाहिन्छ कि चाहिँदैन? दधिची ऋषिले सोध्नुभयो। तिनै सूर्य शङ्करको रूपमा प्रकाश छरिरहेका छन्। तिनै शङ्करले, तिनै भगवान श्री साम्ब सदाशिवजीले सूर्यको रूपमा प्रकाश छरिराख्नु भएको छ। के तिमीलाई त्यो सूर्यको किरणको आवश्यकता छ कि छैन? कति राम्रो कुरा भन्नुभयो।
दधीचीले यसरी सम्झाउनुभयो, उनै महादेव हुन्, कपर्दी घृणी हर नीलग्रीव विलोहित नामवाला तिनै सूर्य होइनन् र? सामवेदको गान गर्नेवाला अधर्यो होताहरूद्वारा हजारौं किरणवाला सूर्यको स्तुति गरिन्छ। होतर्यो आदिले पनि कसले के गर्दछन्? सूर्यको स्तुति गर्दछन्। विश्वलाई बनाउनेवाला त्रयमय ऋग यजु सामवेद स्वरूप रुद्रको मूर्तिलाई देख, त्यो मूर्ति नै के हुन्? सूर्य हुन्। दधीचीले यसरी सम्झाउनुभयो दक्षलाई, विनाशकाले विपरीत बुद्धि भनिन्छ। जब हामीमा विनाशकाल आएको छ भने बुद्धि विपरीत हुन्छ। ल हेर्नुहोस्, भयो त के, यही त भयो नि त। यहाँ दधीचीले सम्झाउने प्रयास गर्नुभयो, तर दक्षले मानिरहेका छैनन्। अब के हुन्छ त? अर्को भागमा हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।